गीताकाे भगवान को? एक दिन एउटी बच्चीलाई परीक्षामा प्रश्न सोधिन्छ, गीताकाे भगवान को? थाहा हुँदा हुँदै पनि उनले आफ्नो परीक्षाको उत्तरमा लेख्छिन्, गीताकाे भगवान शिव हुनुहुन्छ। आफूले पढे तापनि गीताकाे भगवान श्रीकृष्ण हुनुहुन्छ भन्दा भन्दै पनि अटल सत्यलाई जानेको हुनाले उनले परीक्षाको उत्तरमा लेख्छिन्, गीताकाे भगवान शिव हुनुहुन्छ। जान्दा जान्दै कि सत्य लेखे भने आफू फेल हुन्छन् भनेर जान्दा जान्दै पनि उनले सत्य लेख्छिन्, गीताकाे भगवान शिव हुनुहुन्छ। तर यो उत्तरले ती बच्ची फेल हुन्छन्। तर यसले उनलाई अलिकति पनि दुःख बनाएको हुँदैन, किनकि उनी सत्यको पक्षमा हुन्छन्। यसको कारणले उनले आफ्नो पढाइ नै छोडिदिन्छन् र रुहानी पढाइलाई अँगाल्छिन्। केही वर्ष पश्चात एउटा प्रदर्शनीको आयोजना हुन्छ, जहाँ ती सरहरू अनि प्रोफेसरहरू पनि आउँछन्, जहाँ तिनै बच्चीले ती सरहरू अनि प्रोफेसरहरूलाई बताउँछिन् कि गीताकाे भगवान शिव हुनुहुन्छ। ती बच्चीले ती सरहरू अनि प्रोफेसरहरूलाई सोध्छिन्, गीताकाे भगवान को हुनुहुन्छ? त्यो बेलामा ती सरहरू अनि प्रोफेसरहरूले भन्छन्, गीताकाे भगवान शिव हुनुहुन्छ। सत्य अटल छ। शिव नै सत्य हो अनि सत्य नै शिव हो। सत्यको हार कहिल्यै पनि हुँदैन। सत्य नै जित हो, सत्य नै विजय हो र गीताकाे भगवान नै शिव हो। ओम शान्ति।